आउनुभएका हाम्रा विशिष्ट अतिथिगण र सम्पूर्ण प्यारा महानुभावहरूमा म परिना सुब्बाको तर्फबाट न्यानो अभिवादन। नयाँ वर्ष 2013 ले ल्याएको उत्साह र उमङ्गलाई आत्मसात गर्दै लाली गुराँस नाइटले पहिलोपल्ट यस मकाउमा ल्याएको प्रोग्रामलाई माया र प्रोत्साहन दिन तपाईँहरू पाल दिनुभएकोमा मेरो तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई रिबन काटी समुद्घाटन गर्नलाई म यस स्टेजमा हाम्रा आजको अतिथिज्यूहरूलाई आमन्त्रण गर्न चाहन्छु। त्रिलोक गुरुङज्यू, उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जया तमाङ, मिस्टर ज्याक, बम लिम्बूज्यू, चेतन गुरुङज्यू, Miss Irene and Mr. Ali. Ribbon ल्याइदिनु हुनका लागि हाम्रा भलिन्टियर बहिनीहरूलाई म यहाँ निम्त्याउन चाहन्छु। 1, 2, 3। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै म माइक जितु नेपालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
अब यता पूर्वतिर अहिले नयाँ गीत निक्लेको छ, त्यो चाहिँ राति निन्द्रा लागेन भनेदेखि ट्याक्क टाउको सिराना राख्ने अनि गाउने। सबैर बाह्र ओह्राली लाए घा पनि गर्छ फेरि। सबैर बाह्र ओह्राली लाए बरले बाह्र कोही भन हौ धमके अरूमा आउँदा जेसुकै भन, अरूमा आउँदा जेसुकै भन, मै आउँदा तै पै भन हौ धमके। त्यो यता पश्चिमतिर, पश्चिमको यस्तो स्लो हुन्छ, पुरै पुरै गाउने के गीत पनि चिसो चिसो पनि गर्छ फेरि। त्यसका लागि एक कप्टे हाल्दा पनि बिर्सिदिँदैन। कति स्लो, सबै ठाउँको आफ्नो तरिकाको गीत हुन्छ। अनि सबभन्दा गजब के हो, भोजपुरी मैथिली गीत हुन्छ। भोजपुरी चाहिँ बडा रमाइलो लाग्छ मलाई, एकदम फास्ट। चुप चुप कर नाचल गोरी पैरोमा आए कि मोच, अघि की सोच सोच मारा बल बल अघि की सोच। अब भोजपुरीहरूको त फिल्म हेर्ने मजा लाग्छ मलाई। भोजपुरी फिल्म मैले एकचोटि वीरगन्ज गएको, वीरगन्जमा भोजपुरी फिल्म आएर त कस्तो नबुझे पनि हेरौँ न। कोटी कोटी राई झुमा झुमा क्या गीत हो राई झुमा, राई झुमा झुमा क्या मचका गीत हो राई झुमा। त्यताको। अनि यो प्रसङ्ग मैले किन निकालेँ भने बसे है गुन्द्री ओछ्याइ बसे 11 बजे बाटो मुनि घर आउँदा जाँदा बसे है गुन्द्री ओछ्याइ बसे 12 बजे बाटो मुनि घर आउँदा जाँदा बसे है गुन्द्री ओछ्याइ बसे 2 बजे राति बाटो मुनि घर आउँदा 3 बजिसक्यो कि सिद्धिँदैन। भएकै कुरो न घरबाट माथि हुन्छ न गीत सिद्धिन्छ, पसिनै पसिनै भइसक्यो नाच्दा नाच्दै। कुरा बुझेपछि छ्यापा ताली बजाइहाल्यो। काहीँ काहीँ त मरै बजाउँदैन हौ गाना, पैसै पर्ला जस्तो। एक्सर्साइज पनि हो नि त यो, यसो गर्दाखेरि। हेर्नुहोस्, यति धेरै नेता छन् हाम्रो नेपालमा, सभासद कति 601 जना, 601 जनाले समयमा संविधान बनाउलान्, धेरै मान्छे भएपछि धेरै राम्रो काम हुन्छ भन्ने हामीले आशा गरेका थियौँ। तर दुर्भाग्यको कुरा संविधान बनेन, 2 वर्ष पनि बनेन, अर्को 2 वर्ष समय थपे त्यहाँ पनि बनेन। 2 वर्ष ला छ बिचरा कति धान्ने, लास्टमा त 6 महिनाको डबल डोज एकैचोटि दिएको झ्याप्र्याक्कै ओभरडोज भएर खोर्लो। अब हेर्नुहोस् अहिले छैन। हामी हाँस्य कलाकार, मान्छे हाँसेको देख्न हामीलाई गाह्रो परिसक्यो। मान्छे किन हाँस्छ? टेन्सन छ, जताततै अशान्ति छ, संविधान छैन, सहमतिको कुरा छ, कुनै पनि कुरा छैन, बन्द छ, हडताल छ। त्यसकारणले मान्छे हाँस्नै चाहँदैन, हाँस्दै हाँस्दैन।
मकाउवासी भनौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म तुला बर्बर नमस्कार। आज यस रमाइलो साँझमा म अत्यन्तै खुसी छु, न कि हजुरहरू हुनुहुन्छ र हामी छौँ, त्यसकारण हाम्रो माया गर्दै र यहाँसम्म आइदिनु भएकोमा म धेरै आभार व्यक्त गर्न चाहन्छु। बिहानीको घामको झुम्को हिउँचुलीमा देख्दा स्वदेशको याद आयो, काफे मोरा नाच्दा ढाका टोपी दौरा सुरुवाल कुन यो चोलीको भेष, प्रकृतिका विषमताले भरिएको देश। बिहानीको घामको झुम्को हिउँचुलीमा देख्दा। पराईको माया पाएर होला तितै बिर्स्यो। ओहो बनकी रानी भनेर सोच्या निष्ठुरी निस्कियो, पराईको माया पाएर होला तितै बिर्स्यो। सुनको चुरा हिराको हार तिमीलाई रोजा थिए, सुख र दुःख बिर्साउने मैले चौतारी खोज्या थिएँ। पारीमा खोला पारीमा खोला बिचैमा दोभाना, लाउ लाउ र गाउँ गाउँ भन्दैमा प्यारी गयो यो जौवना।
लडाइँको मैदानबाट भागिदिन्छ न त सुनको तराजुमा बिकिदिन्छ। तपाईँको पालो। सुनको तराजुमा बिकिदिन्छ। अटल रहने आफ्नै पसिनामा विश्वास राख्ने यो मान छ मेरो। धेरै राम्रो गाउनु हुँदो रहेछ। फेरि ननीहरूको भरोसामा बाँची उपस्थित भइरहेछ। Everybody, thank you. God bless.
हिँडाइ नै त्यस्तै भएछ। एक घन्टा नाउँमा आएको हिँडाइ नै यस्तो पो भएछ। अनि why like this भन्दैछ, त्यसका बाजेको now always holding, that is why like हिँडाइ नै नाउँमा आएको छुट्टै चिनिँदो रहेछ नानी। अब विशेष धन्यवाद सबैजनालाई। अनि त्यहाँदेखिको अब यो लाखे नानीहरू साह्रै अप्ठ्यारो छ विदेशको ठाउँ। अब यहाँ हाम्रो नेपालमा यहाँ काम गर्ने एउटा राख्नु पर्यो भनेर बोलाएको यति बेलासम्म आउँदैन। लाखे सुत्यो कि के हो यो फेरि अहिलेसम्म आइपुग्दैन। काम गर्ने त्यो मेरो एउटा भतिजी बुहारीले पठाइदिन्छु भनेको थियो, अहिलेसम्म आउँदैन। यो काम गर्ने राख्नु पनि साह्रै गाह्रो नानी। बोल्दैन त। हल्लियो हल्लियो
हेलो, यता हेरौँ, यता
कता यता
यता के यता
कहाँ यता
पछाडि
कहाँ पछाडि के भयो? को
त्यो काम गर्ने मान्छे पठाइदिनु भनेको थियो बुहारीलाई।
ए लाखे लाखे, मेरो त्यो बमेको भतिजी बुहारीलाई भनेको तिमी नै हो?
मैले पठाएको।
ए भेरी गुड भेरी गुड।
अनि त्यहाँबाट मैले फोन गरेको थिएँ, म आउँदैछु त्यहाँ भात पकाइराख्नु है भन्छ।
ए लाखे, घरमा काम गर्ने रे उसको लागि ज्वाइँ जस्तै भात पो पकाइराख्नु।